हेलो बालेन सरकार, वैदेशिक रोजगारमा गर्नै पर्ने 15वटा सुधार छ, तत्काल एक्सन लिनुपर्ने छ। यो 15वटा जुन मैले नोट गरेको छु, लेखेको छु मेरो हातले, मेरो अनुभवले, 15 वर्ष भएछ वैदेशिक रोजगारको विषयमा आवाज उठाउन थालेको र मेरो अनुभवले भन्दैछ कि यो 15वटा सुधार तत्काल गर्नु आवश्यक छ मेरो विचारमा। तपाईँको विचारमा के छ? कमेन्ट बक्समा लेख्नुहोस्। यो बाहेक अन्य के छ? एउटा लामो लिस्ट बनाउँदैछु। वैदेशिक रोजगारमा केही उथलपुथल ल्याउने हो, केही चेन्जेस गर्ने हो। श्रम मन्त्रीलाई त्यो लिस्ट म ह्यान्डओभर गर्न गइरहेको छु एउटा कार्यक्रम गरेर। प्लिज तपाईँको विचारमा के छ? वैदेशिक रोजगारमा के के कुरामा चेन्ज गर्यो भने तपाईँ हामीलाई राम्रो हुन्छ, तपाईँ हाम्रो भलो हुन्छ, हाम्रा बाबा आमा खुसी हुनुहुन्छ, नेपाली जनता खुसी हुन्छ, नेपालको लागि भलो हुन्छ। त्यो कुरा कमेन्ट बक्समा लेखिदिनका लागि अनुरोध गर्दै म पोइन्टमा कुराकानी गर्न चाहेँ। सुधार गर्नै पर्ने 15वटा बुँदाहरू म तपाईँहरूलाई एक्सप्लेन गर्दैछु है त। साथीहरू, thank you so much. 2,03,000 cross गरेछौँ हामी सब्सक्राइबरहरू। तपाईँहरूको माया ममताका लागि एकदम खुसी छु म। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। संसारभरिका नेपालीहरूको कथा, दुःख, पीडाहरूलाई मैले यो च्यानलमा उजागर गर्न सकौँ। सबैको जय होस् भन्दै भिडियो अगाडि बढाउन चाहेँ।
जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला।
नम्बर 1, नेपालमा इजाजत प्राप्त मेन पावरहरू 1500 भन्दा बढी देखियो। अधिकांश मेन पावरहरू काठमाडौँमा केन्द्रित रहेका छन् र यी सबै मेन पावरहरूमा तत्कालै तपाईहरूले अनुगमन गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो। कति मेन पावर गए, कति कामदारहरूलाई चाहिँ विदेशमा पठाउन सके, ती मेन पावरहरूले कति पैसा लिए, त्यो कुरा बाहिर आउनु पर्यो र अनुगमन गरिहाल्नु पर्यो नम्बर 1 है। नम्बर 2, मेन पावर खारेजीको हल्ला सुन्दैछु। मलाई जहाँसम्म लाग्छ सम्भव नहोला। कुनै पनि देशमा मेन पावर कम्पनी हुन्छ। वैदेशिक रोजगार नेपालीहरूको बाध्यता हो, कसैको लागि रहर पनि हुन सक्ला, जहाँ अपर्च्युनिटीहरू बढी हुन्छन्। नेपालमा एउटा रेस्टुरेन्टमा भाँडा माझेर 20,000 कमाइन्छ भने त्यही भाँडा माझ्दाखेरि विदेशमा 60-70 हजार कमाइन्छ भने आकर्षित हुनु स्वाभाविकै हो। यसमा मान्नुहुन्छ नि होइन? सो वैदेशिक रोजगार अन्त्य हुँदैन, मलाई थाहा छ होइन, अन्त्य हुँदैन, यसलाई मिनिमाइज गर्न सकिन्छ। त्यस कारणले गर्दा खारेज होइन, अनुगमन गर्ने हो, कानुनको दायरामा ल्याउने हो, लागत तोक्ने हो। यसो भनिरहँदा यो दले भन्लान्, फेरि मलाई कमेन्टमा लेख्लान्, लेख्नुहोस्। तर यही भिडियोमा भन्न चाहे, I am not an agent and I don't have any man power. शून्य लागतमा काम गरिरहेका लगभग दर्जन मेन पावर कम्पनीको लिस्ट छ मसँग। राम्रो काम गरिरहेको पाइन्छ। ती मेन पावरहरूलाई सरकारले वास्ता गरेको छैन। तिनीहरूलाई अझ हौसला प्रदान गरौँ, केही न केही प्रमोट गरौँ उनीहरूलाई। कुनै न कुनै कार्यमा उनीहरूसँग सहकार्य गरेको खण्डमा राम्रोसँग वैदेशिक रोजगारले काम गर्ने देखिन्छ। राज्यको तर्फबाट शून्य लागतमा काम गर्ने मेन पावरहरूको लिस्ट हुनु पर्यो र तिनीहरूलाई प्रमोट गर्ने कुनै कार्यक्रमहरू ल्याउनु पर्यो। के कस्ता कार्यक्रम ल्याउन सकिन्छ, कसरी काम गर्न सकिन्छ भन्ने कुरा यो एउटा बहसको विषय बन्न सक्छ। सबै मेन पावर कम्पनीहरू, सबै मेन पावर कम्पनीहरू एजेन्टलेस हुनु पर्यो, कारोबारहरू क्यासलेस हुनु पर्यो। क्यासलेस एन्ड एजेन्टलेस जब हुन्छ नि, बस कुनै पनि ठगीका क्रियाकलापहरू हुँदैनन्। डिमान्ड भेरिफाईलाई अलिकति व्यापक बनाउनु पर्यो। फेक डिमान्डमा श्रम गर्ने देश नेपाल हो, मलाई थाहा छ। क्यानाडाको एउटा भिसा हुन्छ जुन चाहिँ फेक हुन्छ, हेर्दै नहेरिकन श्रम स्वीकृति दिने चलन छ, अनि क्यानाडाको इमिग्रेसनमा फेक देखिन्छ र ऊ फर्किन्छ। यो सिस्टम अलिकति व्यापक बनाउनु पर्यो भन्ने मेरो कुरा हो। र डिमान्ड भेरिफाई दूतावासबाट हुन्छ, नेपालको वैदेशिक रोजगार विभागबाट पनि हुन्छ, अनि अन्य कुनै माध्यमद्वारा त्यसलाई चाहिँ भरपर्दो तरिकाले 100% हुने गरी त्यो डिमान्ड सही हो भन्नु पर्यो। अनि अर्को कुरा, डिमान्ड आउँछ, पत्रिकामा छापिन्छ, अनलाइनहरूमा आउँछन्, तर त्यो फेक हुन्छ क्या, हैन? अनि फुलफिल भइसक्यो भन्ने जस्ता आवाजहरू आउँछ। अनि जब त्यो अनलाइनमा डिमान्डहरू देखेर क्यान्डिडेटहरू मेन पावरमा जान्छन्, फोन गर्छन्, डिमान्ड फुलफिल भनिदिन्छ। यो परिपाटीको अन्त्य हुनु पर्यो, यसलाई व्यवस्थित बनाउनु पर्यो भन्ने मेरो कुरा हो। यो कुरामा पनि ध्यान दिनु जरुरी छ। अर्को G2G प्रक्रियालाई अलिकति व्यापक बनाउने अर्को हाम्रो सुझाव रहेको छ। G2G प्रक्रियाबाट इजरायल र कोरियामा नेपाली कामदारहरू गइरहेको अवस्था छ र यसलाई चाहिँ अलिकति सङ्ख्यामा हाई गर्ने अनि क्वालिटी दिने र त्यो देशमा जुन एउटा सिप चाहिन्छ नि, त्यो सिप चाहिँ तपाईँ हामीले सरकारको तर्फबाट दिन सक्यौँ भने I think यसले काम गर्छ है। जस्तै अब इजरायलमा केयर गिभरको ट्रेनिङ चाहिन्छ, सरकारले नै त्यसलाई व्यवस्थित गर्न सक्यो भने, सरकारकै तर्फबाट तालिम दिन सक्यो भने अझ राम्रो हुन्छ। अनि त्यसै गरी अर्को देश छ इपिएसमा पनि त्यस्तै भइरहेछ। कोरियन भाषा सरकारकै तर्फबाट एउटा कुनै डिपार्ट खोल्दै हुन्छ होला र यसरी काम गर्न सकिन्छ र G2Gबाट अलिकति नेपाली जनताले राहत पाउनेछन् जस्तो लाग्छ मलाई है। सो सरकारले नै उद्धार टिम बनाउनु पर्यो। नो निड ABC उद्धार सङ्घ किन चाहियो? सरकारको एउटा फोर्स तयार गरौँ न यसमा, उद्धार टिम। ल अलपत्र परेका छन्, उसको रिपोर्टिङ दूतावासबाट गर्नु पर्यो, गरेन भने तुरुन्तै चाहिँ एक्सन लिनु पर्यो हैन। दूतावास सुतेर बस्ने होइन नि त अब। सो ABC जस्ता उद्धार सङ्घहरूले हुइम मचाएका छन्। राम्रो काम गर्नेहरूलाई सल्युट छ फेरि हैन, सबै त्यस्ता छैनन्। जसले राम्रो काम गर्नुभएको छ उहाँहरूले साँच्चै उहाँहरूको भलो हुन्छ। तर उद्धार सङ्घको नाममा चाहिँ ठगी धन्दा पनि भइरहेका छन् नि, यसलाई मान्नुहुन्छ नि। सो सरकारकै तर्फबाट एउटा फोर्स तयार गरेको खण्डमा धेरै राम्रो काम हुनेछ। वैदेशिक रोजगारको डिमान्डहरू, सूचनाहरू हामी टेलिभिजनमा सुन्छौँ, नेसनल चाहिँ न्युज पेपरहरूमा चाहिँ हजारौँ लाखौँ रुपियाँ खर्च गरेर प्रकाशित गरिन्छ, त्यो गाउँघरसम्म पुग्दैन। सो हरेक डिमान्डहरूलाई जब दूतावासबाट नेपाल सरकारमा आउँछ, नेपाल सरकार should forward to ward office क्या, वार्ड अफिस अनि म्युनिसिपालिटीहरूमा पनि त्यो टाँस्ने र त्यसले चाहिँ पुरै एउटा चोकहरूमा त्यहाँ चाहिँ सर्कुलर गर्नु पर्यो गाउँ गाउँमा त्यस्ता डिमान्डहरू हैन। अनि एजेन्टलेस यहाँबाट हुन्छ क्या खास गरी। ओके, सो यो पनि अर्को इम्पोर्टेन्ट कुरा हो। र अर्को कुरा अभिमुखीकरण सिस्टम छ जुन अभिमुखीकरण, यो दुःख दिने बहाना हो। तपाईँको त्यो औँठा छाप गरेर ए बाहिर घुमेर आउनुहोस् बेलुका 5 बजे, त्यसरी हुँदैन। के सिकाइरहनु भएको छ? के सिकाउने हो? सिकाउने पर्ने कुरा सिकाइरहनु भएको छैन। अनि तपाईँको 1500 2100 रुपियाँ चाहिँ असुलिरहनु भएको छ, तत्काल खारेज गरियोस्। त्यसको ठाउँमा सिप सिकाउने हो, सिप। अभिमुखीकरण तालिमले खासै काम गरेको छैन है। मेडिकल टेस्ट अनिवार्य राम्रो व्यवस्थित तरिकाले गरियोस्, ताकि विदेशमा गएर नेपालमा मेडिकल पास भएको मान्छे विदेशमा फेल हुन्छ अनि फेरि फर्केर आउनुपर्छ, त्यो तपाईँको कारणले हो, तपाईँको पैसा फर्केर आउँदैन भनेर मेन पावरले बोलिरहेको हुन्छ। प्लिज, यो एकदमै इम्पोर्टेन्ट कुरा है। भाषा र सिप अनिवार्य गरौँ न बालेन सरकार भन्छु म। जुन देशमा जाने हो एक महिना त्यो देशको भाषा अनि अङ्ग्रेजी भाषा अलिकति राम्रो बोल्न सक्ने बनाएर विदेश पठाउन, ताकि उनीहरूले राम्रोसँग काम गर्न सकुन् है। यो पनि अर्को इम्पोर्टेन्ट कुरा। विदेशमा गइसकेपछि उसको प्रोग्रेस रिपोर्ट दूतावासले बनाउनुपर्छ। अब 2 लाख रुपियाँ खर्च गरेर गएको एउटा नेपाली अब 2 वर्षको करार अवधि सकेर आउँदाखेरि रित्तो हात किन फर्कनुपर्छ, यसको अनुसन्धान होस्। उसको फाइनेन्सियल रिपोर्ट बनाउनु पर्यो, उसलाई सही मार्ग निर्देशन गर्नु पर्यो तपाईँ हामीले। यो पनि हाम्रो काम हो। त्यसै गरी दूतावासले डाटा राख्नुपर्छ, यसको कुन कम्पनीमा कति स्यालेरीमा कुन पोजिसनमा काम गर्दैछ त मेरो नागरिक, दूतावासमा डाटा हुनुपर्छ त्यसको। विदेशमा कार्यरत हजारौँ नेपालीहरू जेलमा छन् यति बेला, जो सबै अपराध गरेर गएका छैनन्, फसाइएका छन् र त्यहाँ गएर एउटा कम्पनी छोडे अर्को कम्पनीमा जोइन गर्न सकेनन्, उनीहरूसँग आइडी कार्ड थिएन, उनीहरूसँग पासपोर्ट थिएन, त्यस्ता हाम्रा नागरिकहरूलाई समातेर जेलमा कोचिएको छ। त्यसको दूतावास मार्फत सहकार्य गरेर अनुसन्धान गरियोस् र स्वदेश फर्काइयोस्। साँच्चै अपराध गर्नेहरू फेरि उम्किनु हुँदैन। किचनमा एक नेपालीले अर्को नेपालीलाई छुरी हानेर हत्या गरेको छ, त्यो अपराध हो। त्यस्ता नेपाली भने उम्कन पाउनु हुँदैन, उनीहरूले त्यो देशको नियम कानुन अनुसार सजाय पाउँछन् नै। स्वदेश फर्केपछि के गर्ने भनेर अन्यलमा छन् प्रवासी नेपालीहरू। परिवारलाई केही सिप सिकाउने हो कि ताकि त्यो सिप, त्यो उसले गरेको उद्योग व्यवसायमा प्रवास बसाइपछि ऊ फर्केर आओस् र त्यही व्यवसायमा हातेमालो गरोस् अनि एउटा सुखी जिन्दगी जिउन सकोस्, उसले परिवारमा मेलमिलाप होस्। र अर्को हुन्डी व्यापक छ हरेक देशमा, यसलाई एकदम फोर्स तयार गरेर अनुसन्धान गरियोस् र बन्द गरियोस्। रेमिट्यान्स नआउनुको मुख्य कारण यो हुन्डी हो। हुन्डी व्यापक छ हरेक देशमा, तत्काल यसलाई के कसरी हुन्छ बन्द गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, हुन्डी व्यवसायमा सक्रिय मान्छेहरूलाई कारबाही गरिहाल्नु पर्यो। यिनै 15वटा बुँदा छन् जो 15वटा बुँदामा बालेन सरकारले ध्यान दिएको खण्डमा वैदेशिक रोजगारमा धेरै परिवर्तन हुनेछन्। यो बाहेक तपाईँको मनमा के छ, के के कुरामा ध्यान दिनुपर्छ, के कस्ता नियम कानुन ल्याउनुपर्छ, आफूले जानेको कुरा बुझेको कुरा कमेन्ट बक्समा लेखिदिनु होला भन्दै बालेन सरकारलाई यही भिडियो मार्फत मैले जानकारी गराएँ, मैले बुझाएँ। अब म श्रम मन्त्री मार्फत यो सबै तपाईँहरूबाट जुन कमेन्टमा आउँछ त्यसपछि एउटा फाइल बनाएर म श्रम मन्त्री समक्ष यो पेश गर्नेवाला छु। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, म सँगै रहनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting my YouTube channel. And पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने make sure you guys subscribe and hit the bell icon. Thank you so much. Bye bye.